हाम्रो रौतामाईको 63औं कार्यपालिका बैठक सुरु गर्न गइरहेका छौँ र त्यो सुरु गर्नुभन्दा अगाडि अनौपचारिक रूपमा चाहिँ एउटा कार्यक्रम गर्न गइरहेका छौँ।
अनौपचारिक पहिचानमा
हाम्रो त्रियुगा नगरपालिका निवासी हाम्रो छिमेकी नगरपालिकाको बौद्धिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, पत्रकार बुद्धि चामलिङ राईले चाहिँ अहिले हाम्रो सामाजिक अभिनेताको रूपमा पनि काम गर्दै हुनुहुन्छ र हाम्रो रौतामाई गाउँपालिकाको वार्ड नम्बर 6 रौता पोखरी पर्यटकीय स्थलमा चाहिँ उहाँले एक साता लामो श्रमदान गरेर रौता पोखरीलाई सरसफाइ गरेर एकदम हराभरा हरियाली बनाउनु भएको छ। र यस्तै आगामी दिनहरूमा पनि रौतामाई गाउँपालिकालाई सहयोग पुगोस् र सहयोग गर्नुहुनेछ र सामाजिक अभिनेताको रूपमा काम गर्नुहुनेछ र रौतामाईका राम्रा कामहरूलाई जहिले पनि नराम्रा कामहरूको आलोचना र राम्रा कामको लागि जहिले पनि सपोर्ट गर्दै पत्रकारिता क्षेत्रमा अगाडि बढ्नुहुनेछ भन्ने आशाका साथ उहाँलाई हामी एउटा सम्मान गर्न गइरहेका छौँ। र यस रौतामाई गाउँपालिकामा उहाँ पाल्नुभएको छ र उहाँलाई यस सम्मान कार्यक्रममा चाहिँ आसन ग्रहण गरिदिनु म बुद्धि चामलिङलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब उहाँलाई चाहिँ फुलमाला माला लाएर चाहिँ स्वागत सम्मान गरिदिनु म रौतामाई गाउँपालिका अध्यक्ष र वडाध्यक्षलाई र हाकिम साहबलाई हार्दिक अनुरोध गर्दछु।
यता फोटो चाहिँ आउँछ त? आउँछ त्यहाँ? रौतामाई गाउँपालिकालाई समृद्धि समुन्नत बनाउनको लागि जुन आफ्नो हामीले गर्नुपर्ने कुरामा यहाँहरूले पनि जुन सचेत र हामीलाई जुन सहयोग गर्नुभएको छ त्यसको लागि हार्दिक बधाई छ। र रौतामाई गाउँपालिकालाई यसरी नै सहयोग गरेर सचेतनापूर्वक चाहिँ घचघच्याइदिन म अझ अपिल गर्दछु। अरू केही दिन सकिँदैन।
अभियन्तामा यातायातको जाँगर ऊर्जा मिलिरहोस्।
धेरै राम्रो राम्रो
भान्जाले अलिक गाला गालामा पनि आशीर्वाद दिनु।
भान्जाले चाहिँ एकदम सामाजिक काम गर्नु, उन्नति गर्नु राम्रो होस्, भान्जो ठुलो मान्छे हुनु, सबै हाम्रो रौतामाईको चाहिँ उन्नति प्रगति होस् भन्दै म भान्जालाई सम्मान गर्न गएँ।
हामी
ए ल हुन्छ ल ल यहाँलाई
सँगसँगै काम सुरु गरेको म भाइहरू हँस्दै हुनुहुन्छ।
खाना चाहिँ राखेर त बगेर राखेर धेरै
स्वागत है।
चोराएर धान पनि रोपेको नि, आउँदैन धान
त्यसै 15 हजार
आयो भने कसरी आउँछ बेला बेला आउँछ।
ठुलो मान्छे
असर मान्छे ठुलो मान्छे सकिएको नि त।
बाजेको
मामा
धेरै फेरि बोक्न सक्दैन, अब राख्नु
मामा र भान्जालाई कहाँ छोड्नु
त्यही
यो सम्मानले चाहिँ मलाई अझ काम गर्ने जोस बढाएको छ। अहिले उदयपुर जिल्लाको धार्मिक पर्यटक स्थल यो रौता पोखरी, रौतामाई गाउँपालिका मात्रै होइन, समग्र उदयपुर जिल्लाको र यो परदेशी उत्कृष्ट ठाउँ भएको हुनाले त्यसलाई बनाउन म लागिरहेको छु र विभिन्न अभियन्ताहरू मैले छु। त्रिपुरा नगरपालिका हामीसँग 8जना दिदी थियौँ, अझै पनि हामीसँग त्यो घेराबारा लाउने कुरामा, पेन्टिङ गर्ने कुरा, गुराँस रोप्नको लागि कति आइरहेको छु। अझै मलाई यो हौसला मिलेको छ। यहाँ सबैलाई यो सम्मान गरेको धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अझै रौता पोखरीसम्म आउने 7 किलोमिटर बाटो गर्न हामीले पहल गरेका छौँ। अब यसपालि हामी यही पुऱ्याउँछौँ।
यसले झन् पर्यटन प्रगति हुन्छ भन्ने मैले आशा राखेको छु। र गुराँसको राजधानी भनेर तिनचुले भन्दा पनि रौता पोखरी आउनुपर्छ भन्ने मैले बस।
बस।
ल।